काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 को आयोजनामा महानगर स्तरीय पौडी प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा आयोजक टिम वडा नम्बर 29 ले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जितेको हो। 2 दिनसम्म बालाजु बाइसधारा स्थित पौडी पोखरीमा सञ्चालन भएको प्रतियोगितामा आयोजक वडा नम्बर 29 ले 161 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेको थियो। त्यस्तै वडा नम्बर 7 ले 121 अङ्क सहित दोस्रो तथा वडा नम्बर 22 ले 110 अङ्क सहित तेस्रो स्थान प्राप्त गरेको छ। आयोजक टिमले संयुक्त रिले प्रतिस्पर्धाको उपाधि समेत आफ्नो नाममा पार्न सफल भयो। प्रतियोगिताको समापन समारोहमा बोल्नुहुँदै वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठले आफ्नै वडामा रहेको पौडी पोखरीमा यस्ता प्रतियोगिता आयोजना हुनुले गौरव महसुस भएको बताउनुभयो। उहाँले आगामी वर्ष उक्त पोखरीलाई इन्डोर संरचनामा रूपान्तरण गर्ने योजना रहेको जानकारी दिनुभयो।
गत सालमा चाहिँ भूकम्पबाट भत्किएपछि यो जीर्ण अवस्थामा थियो र यसलाई चाहिँ हामीले 82 सालमा चाहिँ पहिलो फेजमा सञ्चालन गरेका थियौँ भने अहिले चाहिँ दोस्रो फेजमा सञ्चालन भइरहेको छ र आगामी दिनमा अझ हामीले यसलाई कभर गरेर अझ राम्रोसँग यसलाई संरक्षणको साथ राख्ने भनेर महानगरपालिकासँग कुरा पनि भएको छ। सायद अबको वर्षमा चाहिँ हामी इन्डोर स्विमिङ पुल नै बनाउने योजनामा छौँ। यसको लागि हामी पालिकासँग पनि कुरा गरिसकेका छौँ र हाम्रो कार्यवाहक निर्देशक साहबले नै हेरेर गइसक्नु भएको छ। खेलले एकदम जीवनमा महत्त्वपूर्ण स्थान रहेको हुन्छ। जुन खेल प्रतियोगिता अहिले 29 वडाले गर्नुभयो, यो खेल देखेर नै अहिले उहाँ 16 नम्बर वडामा चाहिँ हामीलाई नै खेल स्विमिङ पुलको लागि तालिमहरू चाहियो भनेर आइराख्नु भएको छ। जुन चाहिँ यो वर्ष हामी यो बजेटमा राख्छौँ र हाम्रो 16 नम्बरमा भएको भाइ बहिनीहरूलाई चाहिँ स्विमिङ पुलको लागि चाहिँ स्विमिङ सिक्नको लागि चाहिँ हामीले बजेट हाल्ने योजनामा राख्ने योजना छ।
वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले वडावासीलाई नियमित पौडी प्रशिक्षण प्रदान गर्ने, प्रतियोगितालाई निरन्तरता दिने तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने दिशामा वडा प्रतिबद्ध रहेको बताउनुभयो।
यो कार्यक्रम हाम्रो वडा 29 वडा कन्टिन्यू हुन्छ, अर्को वर्ष पनि हुन्छ, अर्को वडा अध्यक्षहरू गर्नै पर्ने बाध्यता हुन्छ। र अर्को कार्यक्रम म अब 29 वडावासीलाई चाहिँ राष्ट्रिय खेलाडी बनाउनुको लागि प्र्याक्टिस गर्नुको लागि पनि म अर्को आगामी बजेटमा हाल्नेछु।
प्रतियोगिताका संयोजक काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा सदस्य सन्तोष ढुङ्गेलले पौडी खेल स्वस्थ जीवनशैलीको महत्त्वपूर्ण आधार भएको बताउनुभयो।
काठमाडौँ महानगरपालिका 32 वडाले यो पौडी प्रतियोगिताका लागि बजेट छुट्याओस् भन्ने हामी चाहन्छौँ र भाइ बहिनीहरूको स्वास्थ्य जुन किसिमले यो अरू खेलहरूमा चाहिँ आफ्नो स्वास्थ्यलाई त्यति ध्यान नदिएर स्वास्थ्य बिग्रिएर जाने कति खेलहरू रहेछन्, तर स्विमिङ चाहिँ जसले स्वास्थ्यमा ध्यान दिएन उसले खेल्न नसक्ने रहेछ।
वडा सदस्य अनिल श्रेष्ठले स्थानीय स्तरमै प्रशिक्षण र प्रतियोगितालाई प्राथमिकता दिँदै खेलकुद गतिविधिलाई थप विस्तार गरिने योजना रहेको बताउनुभयो।
पौडी राम्रोसँगले बालबच्चादेखि वृद्ध सबैलाई सिकाएर हामी स्ट्रङली अगाडि बढेपछि र हामी चाहिँ अन्तर वडा गर्ने भनेर जुन किसिमले हामी सोचेका थियौँ, तर पनि यस वडाका साथीभाइहरू र एक 32 वडाका सम्पूर्ण खेल प्रेमीहरूले तपाईँहरूले वडामा मात्र सीमित नगरिकन यसलाई चाहिँ महानगरव्यापी रूपबाट चाहिँ पौडी कम्पिटिसन गराउनु भन्ने जुन किसिमको चाहिँ अनुभव आयो, त्यसको फलस्वरूप हामीले यो कार्यक्रम आज सम्पन्न गऱ्यौँ। यसका तिता मिठा पाताहरू हामीले भोलिका दिनमा सुधार्दै अझ अघि हाम्रो वडा ढकालज्यूले भन्नुभयो, यो सुरुवात त हामीले गऱ्यौँ, तर यसलाई निरन्तरता दिन सक्नुपर्छ। भोलि वडा अध्यक्ष म रहौँ नरहौँ, अरू कोही 29 वडाका अरू कोही व्यक्तिहरू भोलि वडा अध्यक्ष हुँदै गर्दाखेरि यसलाई निरन्तरता गर्नुपर्छ र उनलाई गर्नु पनि पर्ने कुरा चाहिँ एउटा प्रेसर हुनसक्छ।
समापन कार्यक्रममा नेपाल पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठले महानगरपालिकासँगको सहकार्यलाई थप सशक्त बनाउँदै पौडी खेलको विकासमा संघ निरन्तर सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ठुलो गेम हो। यहाँ मैले देखेँ हाम्रो राष्ट्रिय स्तरका खेलाडीहरू पनि खेल्नु भएको रहेछ, हाम्रै खेलाडीहरू खेल्नु भएको छ। यसले गर्दा आगामी दिनहरूमा अन्य पौडी खेलाडीहरूलाई पनि आउने र प्रतिभा देखाउने मौका चाहिँ प्राप्त हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु।
प्रतियोगितामा विभिन्न वडाबाट 76 पुरुष र 61 महिला गरी कुल 137 खेलाडीको सहभागिता रहेको थियो। प्रतियोगिता अन्तर्गत 50, 100, 200 र 400 मिटर दूरीमा फ्री स्टाइल ब्रेस्ट स्ट्रोक तथा बटरफ्लाई विधामा प्रतिस्पर्धा गराइएको थियो।